सल्लाहकारीमा एमालेका जुन हिसाबले जनलहर जस्तो पनि देखियो, तपाईँहरू नयाँ नयाँ दल खोलिरहनु भएको छ।
हजुर,
एमालेका अध्यक्ष केपी शर्मा ओलीले त तपाईँहरू 141वटा दल मिलेर आउनुहोस्, चुनाव हराएर देखाउनुहोस् न त भनेर चुनौती दिनुभएको छ। सक्नुहुन्छ केपी शर्मा ओलीलाई हराउन, एमालेलाई हराउन?
अब यो मैले अब यस्तो छ, हामीहरूले
141 दललाई मिल्न उहाँले आग्रह गरिसक्नुभयो, तपाईँहरू मिलेर आउनुहोस्, चुनाव हराएर देखाउनुहोस्। चुनौती होइन त तपाईँहरूलाई?
एकदम हामीलाई चुनौती हो। र अब कस्तो भने त्यो यो एउटा रमाइलो पार्ट के छ भने 141 दल अब मिल्नुपर्छ भन्ने उहाँले सङ्केत दिनुभयो, उहाँलाई धन्यवाद। र यो अहिले हाम्रो टुक्रे टुक्रे पार्टी छ नि, जो 2200 2400, उहाँहरूलाई चाहिँ मेरो के अपिल छ भने उहाँले एउटा राजनैतिक एउटा हुङ्कार त्यो दिनुभयो, त्यसको लागि हामी स्वागत गर्छौँ। तर हामी मिल्न जरुरी छ, किनभनेदेखि नत्र भने चाहे जेन्जीका भाइ बहिनीहरू हुन्, चाहे हामी नयाँ पार्टी खोलिरहेका हुन्, उनको त्यो जुन राजनैतिक एउटा थ्रेट छ नि त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। अनि म चाहिँ पर्सनली एक्सेप्ट गर्छु, एक्नोलेज गर्छु उहाँलाई।
तपाईँ केही समय राजसभामा पनि काम गर्नुभयो होइन?
हजुर,
अहिले राजसभाको जस्तो हुनुहुन्न भन्नुभयो, महाधिवेशन गर्नुपर्छ भन्नुभयो, समय सीमा पनि त होला नि त, कि त्यो पार्टी छोडेको चाहिँ त्यो पीडा एउटा कुण्ठा पोख्नु भएको?
यस्तो हुन्छ राजनीतिमा पीडा कुण्ठा भन्ने हुँदैन होइन। एउटा कस्तो हुन्छ होइन, यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने हामीले के एडभोकेसी गर्छौँ भन्दाखेरि कुनै पनि पार्टी, चाहे अहिले कङ्ग्रेस हुन अधिवेशन गर्दैछ, एमाले अधिवेशन गर्दैछ, जो कोही नेतृत्वमा आओस्, आखिर त बाहिरको मान्छे त आउँदैनन्, एमालेको एमालेकै आउँछन्, केपी ओली नै आउँछन् नि त होइन, अब प्रचण्ड त आउँदैनन् नि त।
तर त्यो देखिन्छ व्यक्तिहरूमा त।
अब कङ्ग्रेसमा पनि भोलिको दिनमा शेखर आउला, गगन आउला, जो आउँछ। तर रास्वपामा चाहिँ नि अहिले 3.5 वर्ष भइसक्यो पार्टीको उदय भएको, एउटा आशाको कुरा, विकल्पको कुरा भनेर आइरहेको मान्छेले अधिवेशनै नगरिदिइसकेपछि त त्यो पार्टीलाई पार्टी भनिँदैन, क्लब भनिन्छ। र यसलाई कुण्ठा होइन के, पार्टी भइसकेपछि भोलि हामीले त कस्तो हुन्छ भने चुनाव सकिएको एक महिनाभित्रमा हामी चाहे 50 जनाको होस्, 500 जनाको होस्, 300 जनाको होस्, हामी अधिवेशन गराउँछौँ कि, किनभने हामी डेमोक्रेटिक धारबाट पार्टीलाई लैजानुपर्छ भन्ने मान्यता बोक्ने मान्छेहरू
तर पछिल्लो समयलाई हेर्ने हो भने नयाँ दलहरू पनि थुप्रै खुले, त्यसका बावजुद पनि राजसभाको जुन क्रेज छ नि त्यो घटेको जस्तो देखिँदैन।
खुले।
जनतामा एक किसिमले राजसभाप्रति अहिले पनि सिम्प्याथी जस्तो देखिन्छ र नयाँ दलका नेताहरू आफूलाई जनतामा पब्लिसिटी गर्नलाई या जनतासँगै छु है भन्नलाई पनि रविलाई भेट्न नख्खु जानुपर्ने परिस्थिति छ। देख्नुहुन्न नयाँ नयाँ दलका मान्छेहरू नख्खु गएर रविलाई भेटिरहेको?
यो दुईवटा कुरा तपाईँलाई म भनिदिइरहेको। एउटा कुरा चाहिँ नि कस्तो छ भन्दाखेरि यो रविलाई भेट्न गएको भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले मिडियाका साथीहरूले के बुझिदिनुहोस् भने केही मिडियाका साथीहरू र केही उनका फलोवर्सहरूमा त्यहाँ गएपछि त्यो क्रिएटिभिटी चाहिँ नि तानेर आउनु पाइन्छ र पपुलारिटीको एउटा जोनमा जान्छ भन्ने उनीहरूको नि आफ्नो स्ट्राटेजिक प्लान हुन्छ। जस्तै भनौँ न, तपाईँको बाबुराम गए, बाबुरामले लास्टमा आफ्नो माया सन्तोष परियारसँग तान्दे होइन, प्रचण्ड गए, प्रचण्डले उल्टो झन् इस्टाब्लिस बनाइदिए, त्यहीँ जेलमा बस्ने एउटा म्युजियममा बसेको मान्छे बनाइदिए। र यसलाई तपाईँले यसरी व्याख्या गर्ने होइन, यो भाष्य डिफ्रेन्ट छ। उहाँलाई के त उहाँ एउटा म्युजियममा राखेको व्यक्ति हो, एप्स हो, त्यो जुन चाहिँ उहाँलाई भेट्न जाने र त्यसो त्यो नो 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 त्यो एउटा कस्तो भइरहेछ भने के कल्चर डेभलप भइरहेछ भन्दाखेरि उहाँ एउटा चाहिँ नि सबैको एउटा चाहिँ भिजिट गर्न जाने एउटा प्लेसको एउटा पर्सनालिटी बनिरहनु भएको छ।
कतिपयले त नख्खुबाट नेपालको राजनीति चलिरहेछ भनिरहेछन्।
मैले अस्ति पनि भनेको थिएँ उहाँले यो कुराहरूलाई स्टप गर्नुपर्छ। अब दोस्रो क्रेज भन्ने सवालमा कस्तो छ भने केही साइबर सेनाहरूले, केही व्यक्तिहरूले मतलब अब विश्व पौडेल प्रवेश गर्नु, what is new things, त्यस्तो त कङ्ग्रेसमा, एमालेमा, तारामा, हाम्रोमा there are many more peoples चाहिँ नि इन्भल्भ छ त। के त्यसलाई फोटो खिचेर फलानु आइजिपी यहाँ आउनुभयो भनेर भन्ने अथवा फलानु सचिव पार्टीमा पुरा हामीसँग 70 जना छन्, अब त्यसलाई के पब्लिसिटी गर्नु
चर्चित भनिएका पत्रकारहरू राजीव खत्रीहरू, भोजराजहरू पनि प्रवेश गर्दैछन् राजसभा।
होइन। त्यो एउटा यस्तो हो, राजनीतिमा एउटा सम्भावनाको खेल हुन्छ, उहाँहरूले त्यसमा सम्भावना देख्नुभयो जानुहुन्छ, अलग कुरो हो त्यो होइन। अब फेरि त्यसलाई पब्लिसिटी स्टन्ट गर्नु भएन कि, त्यो भनेको तपाईँको अब मैले फेरि अरू दलहरूलाई सपोर्ट गर्न खोजेन, उहाँहरू विकल्पको दल हो, तर त्यहीँ सुशासन खोज्नुपर्नेछ, त्यहीँ नै व्यवस्था खोज्नु पर्नेछ, त्यहीँ नै त्यसपछि एउटा सङ्गठनका स्ट्रक्चरका कुराहरू देख्नुपर्छ होइन। अब त्यो चिजहरू सन्तोष परियारलाई सोध्नु होला, सुमनालाई सोध्नु होला, या मुकुललाई सोध्नु होला, मलाई सोध्नु होला, कहाँनिर त्यहाँ कल्चर एउटा छैन। अब दुई चारजना हुर्र गएर त्यो स्टन्ट बनाएर पार्टी प्रवेश भनेर राष्ट्रिय राजनीतिमा छाइँदैन। यो अलिकति यो कस्तो भने मिडियामा छाइएला तर राष्ट्रिय राजनीतिमा छाइँदैन, त्यसले कुनै पनि अर्थ राख्दैन।
नयाँ दलहरू मिल्न सक्ने सम्भावना देख्नुहुन्छ?
हामी कोसिसमा छौँ, केही दलहरूसँग त हामी मिलिसकेका छौँ, डकुमेन्ट्स पनि गरिसकेका छौँ
तर सबैलाई सभापति चाहिने परिस्थिति छ।
होइन। अब यस्तो हुन्छ, त्यो कस्तो हुन्छ भने यसलाई कसरी लग्नुपर्छ भने एउटा त्यो एउटा हामीले टाइट गर्छौँ, not tight गरे जस्तो समय सीमामा पुगिसकेपछि त्यो आफसे आफ मिल्छन्। जस्तै एउटा 79को एउटा निर्वाचनको तपाईँलाई सानो दिइहालौँ, 7वटा दल पछि जब किन कङ्ग्रेसले नै आफ्नो धरातल बुझाएको थियो, त्यही सिट मात्र जितेको थियो र पछि मिलेरै आयो होइन 79को निर्वाचनमा। हुनसक्छ भोलिको दिनमा तपाईँले हामी रासपासँग मिलेर हाम्रो सबै साना साना दलहरू मिलेर चुनाव लड्न पनि तपाईँले यसलाई नयाँ नथिङ न्यू भन्नुहोला। किन भन्दा राजनीतिमा परिवर्तन र रूपान्तरण ल्याउने चिजमा केही सचिन्छन्, कोही सजिन्छन् भने त्यहाँ तालमेल हुनु, गठबन्धन हुनु नयाँ कुरा होइन।
तपाईँहरूसँग मिले चाहिँ सही हुने होइन?
होइन, मिलेपछि सही होइन। यहाँ प्रश्न के भन्छ भने राष्ट्रको विषयमा प्रश्न के छ भन्दाखेरि त्यसपछि नयाँ विकल्पको विषयमा होइन, भोलि जुन हर्क साम्पाङको होला, बालेनको होला, अथवा रविकै कुराहरूमा पनि केही सचिन्छु भने, जस्तै सुमनाहरूको लाइन तपाईँले कतिको याद गरिरहेको छ, हाम्रो एउटा लाइन थियो कि त्यो लाइन के भन्दाखेरि पहिलो अधिवेशन हुनुपर्छ, त्यो गर्दै गर्दैनन् उनीहरूले, किनभने त्यो कुराहरू धेरै व्याख्या नगरौँ। अनि दोस्रो कुरा कस्तो भने डेमोक्रेटिक धारबाट पार्टी चल्नुपर्छ, किनभने विकल्पको राजनीति दिने पार्टीले नै विकल्प दिँदैन भनेदेखि त्यहाँनिर त्यो पार्टीको बारेमा प्रश्न चिन्ह उठ्छ। र अघि तपाईँले भनेको जस्तै के भन्छ जेलबाट एउटा पार्टी चलाउने होइन कि, हामीले के भनिरहेछौँ भने उहाँले जति सकेको चाँडो महान हामी त्यतिखेर भन्थ्यौँ, उहाँले पार्टी त्यहीँबाट परित्याग गरिदिएर मेरो न्यायिक हिरासतमा भएको मुद्दा मलाई प्रतिशोध बन या जेसुकै शोध बन होइन, म छोडिदिएँ, जुन दिन म क्लिन चिट भएर आउँछु मलाई रेड कार्पेट बिछौ, तर अहिले चाहिँ नि अधिवेशन गरेर को अध्यक्ष बन्ने को उपाध्यक्ष बन्ने र पार्टीलाई चाहिँ सबैलाई बोलाएर लिएर आएर चाहिँ नि एउटा विकल्पको राजनीति गर्ने एउटा प्लेटफर्म बनाऊ भन्ने दिनुपर्नेमा उहाँ आफै डम्बु बजाएर बसिरहँदाखेरि देशमा विकल्पको राजनीति गर्ने एउटा प्लेटफर्म बनेन, हामी त्यहाँ पीडामा छौँ।
अहिलेको सरकार 90 दिन हुन लाग्यो, जेनजीहरूको आन्दोलनबाट बनेको, कसरी हेरिरहनु भएको छ?
अब मैले त यसलाई यसरी भन्छु कि अब यो पहिला सुरुवातदेखि नै संविधानको धारा 132 मा उहाँलाई यो सरकारमा बस्ने अधिकारै छैन होइन। अब 61को 3 र 4बाट बने, 4 र 5बाट बने, राष्ट्रपतिले त्यो गर्दै, र अहिले त हामी त बिहालमा छौँ। हेर्नुहोस्, अहिलेको सरकारलाई एनालाइसिस गर्ने हो भने बिहालमा छौँ। बिहालमा किन छ भने संविधान एकतिर बाजिरहेछ, कानुन एकतिर बाजिरहेछ, संविधान एउटा भेन्टिलेसनमा गएर बसिरहेको देखिन्छ। अनि हो के होइन, अब उनले चुनाव गराउन सक्छन् सक्दैन त्यहाँ पनि प्रश्न खडा भइरहेको छ। फेरि कङ्ग्रेस र एमाले चाहिँ नि संसदमा गएर के अरे सर्वोच्चमा गएर चाहिँ तपाईँको रिट हालिरहेछ। भनेपछि देशलाई एकदम अस्तव्यस्त एउटा हसल बसल बनाउनेमा one of the vital role मा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले यो प्रधानमन्त्री एक्सेप्ट गर्दाखेरि यो परिणाम र यो परिकल्पना आइरहेछ। तर पनि केही समय लिनुपर्ने थियो डक्ट्रिन अफ नेसेसिटीमा, तर अहिले चाहिँ त्यो उहाँले छोड्नुपर्छ या केही अरू विकल्प खोज्नुपर्छ।
निर्वाचनको सम्भावना कति देख्नुहुन्छ?
निर्वाचनको सम्भावना मैले दुईवटा वेबाट हेरिरहेको छु।
फागुन 21।
एउटा भोलि पुस 1 मा एमालेको केपी ओली आउनुभयो भने निर्वाचनमा जानुहुन्छ, जाने भन्ने स्टेटमेन्ट दिनुहुन्छ, यो नथिङ न्यू, किनभने कङ्ग्रेसले दिइसकेको छ, अरू दल त्यसै पछि लाएर गइहाल्छ। भनेपछि निर्वाचन चाहिँ नि फागुन 21 को सट्टा चैत 21 मा हुने सम्भावना छ, किनभने हिमाली क्षेत्रहरू छ होइन। र निर्वाचनमा नगइकन विकल्पै छैन। हेर्नुहोस्, संसद पुनर्स्थापना गर्यो भने यहाँ फेरि जेनजीदेखि लिएर बबाल हुन्छ, यहाँ फेरि रक्तपात हुने सम्भावना छ। अब निर्वाचनमा गएर यो सरकारलाई चाहिँ नि एकदम स्मुथली बर्मिङगन गर्ने स्ट्राटेजिक प्लानै के भन्दाखेरि इलेक्सन हो, त्यो हुन्छ, त्यो भएर गर्नुपर्छ नभए पनि।
नयाँहरूसँग पनि तपाईँहरूसँग पनि आक्रोश, पीडा, गाली भन्दा अरू केही छैन भन्छन्, कुनै योजना प्लानिङ केही पनि छैन, आक्रोश मात्रै पोख्नुहुन्छ। देश यो यो कारणले बन्छ, यी दलहरूले यो यो बिगारे, एजेन्डा तपाईँहरूसँग?